हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अनि अब चाहिँ म खाना बनाउनु लागेको, भाइहरू स्कुल जान्छ नि त, अनि म चाहिँ अब खाना बनाउँछु। भिडियो हेर्दै गर्नु होला सबैजनालाई। घाम लागेको छैन आज चाहिँ, कुहिरो लागिरहेछ, यस्तो भएको छ मौसम। अनि मेरो चाहिँ आँखामा बिहानै के पर्छ पर्छ बलुवा, अस्ति अघि सानाक्सिनी गर्दाखेरि यहाँ बलुवा पस्यो जस्तो लागेको थियो, बिजाएको बिजाएको छ पानीले यस्तो छम्काउँदा छम्काउँदा पनि गएको छैन, दुखिरहेछ। भिडियो हेर्दै गर्नु होला सबैजनाले, अन्तिमसम्म हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। 7:30 हुन लाग्यो। यी यसरी लाइटहरू बाल्नुपर्छ, नभए लाइट पुग्दैन खिच्ने टाइममा। यहाँ छ हाम्रो तरकारी, अचारको तरकारी। यो चाहिँ चामल भिजाइसकेको, खाना बसाउन रेडी। अनि यहाँ छ अदुवा, लसुन। लसुन चाहिँ केलाएको छैन तर म निकालेको छुइनँ। यहाँ छ आलु, दाल बसाइदिन्छु। कमिला पो परेछ त भनेर मिसाएर बनाउँछु यो कालो दाल र मुसुरी दालसँग। मैले चाहिँ धोएर सकेँ। मैले चाहिँ काटेर सकेँ, एक प्लेट भयो। अब यो आलु काट्छु, तास्दै काट्नुपर्ने हुन्छ यसलाई चाहिँ।
यहाँ चाहिँ मासु सिटी लाग्नु लाग्यो, दाल चाहिँ पाकिसक्यो। यो चाहिँ अदुवा लसुन, यो चाहिँ गाउँको आलु हो, त्यही भएर एकैछिनमा पाकिहाल्छ। यताको त खासै पाक्दैन, छिटो ढिलो पाक्छ नि त। बिन्ता राई चाहिँ आज भर्खरै उठ्दैछ। त के छ सुतेको? हँ, त के टोकेको फेरि बिहानै? फोहोर भाइलाई उठा।
बाहिर चाहिँ घाम लागिरहेछ अहिले चाहिँ यस्तो मजाले। ए मैले चाहिँ खानाहरू बनाइसकेँ। अनि बिन्ताको लागि स्कुल खाजा लगाइदिनु पर्यो चाउमिन आज चाहिँ। अनि बसाइरहेको छु मैले चाहिँ, तरकारी चाहिँ पाकिसक्यो। घाम चाहिँ माथि पुगिसक्यो। माम खाँदैछ बिन्ताराले चाहिँ। दाल ल्याइन्छु ल। मैले
कति ढिलो उठेको, फर्स्टमा उठ्यो दिदी फर्स्टमा, अनि म सेकेन्डमा। छिटो उठ्नुपर्छ, त्यो भएर ढिलो हुन्छ क्या मलाई, ढिलो हुन्छ क्या, त्यो भएर मैले चाहिँ के गर्नु,
बिन्तालाई खाजा नि होइन, जङ्क फुड, के को जङ्क फुड?
आलु खान्छु नि त।
त्यो बल्ल अनि आलु खान्छु भन्दै किन त्यो टुक्राहरू फ्याँक।
यो पहिले एउटा खान्थेँ।
नमस्ते ढोकिया।
नमस्ते झुबिया।
देखा अनि कपाल कोर्नुपर्छ।
लास्टै पिरो हुँदो रहेछ।
पिरो मैले लागेको छैन, हल्का लागेको धुले चाहिँ पिरो नहुनु पर्ने त।
यहाँ अहिले नि कति मिठो।
अब चाहिँ म भाइहरूलाई पनि खाना दिन्छु। यहाँ बिन्तालाई मैले चाउमिन खाजा बनाइदिएको छु आज चाहिँ। खाना पकाउनु अलिअलि लाउनु
लग्ने होइन।
हेर्ने त नलाग्ने नि, हेर्न त हेर्ने हेर्ने नि हेर।
थोरै।
सब्जी पनि के को थोरै, त्यता टोकेर त्यहीँ हाल्नुहोस् नि। उठाएको त नि, उठाएको होइन, ढक गर्छु। कति साह्रो सुतेको होला ए भगवान्, हिजो स्कुलदेखि आएदेखि सुतेको। मही पनि ल्याइएन, तिर्खा त लाग्दै थियो आज। मैले खाना पनि पस्किसकेँ। केटाकेटीहरू तर कता कता गयो, टोइलेट होला नि। बिन्तारालाई खाजा यहाँ।
5 बजीदेखि बिहान 8 बजीसम्म म यहाँ त्यतिखेर त नसुत्नु हौ।
उठाइ नपुगेर नि काम नपाएर नि त्यसो दिएको।
कि पलेटी कसेर झेल्दै कि रमित हेर्दै।
रमित हेर्छ होला 12-1-2 बजीसम्म। कति बजीसम्म रमित गरी अचार खाने गर्नुको? बिन्ता स्कुल जाने बेला भइसक्यो त, कति बेला कपाल बाँध्ने, कति बेला माम खाइसक्ने?
के भन्नु?
अहिले तर अहिले छिटो गर भन्दै यो नखाने, खा ल न त्यो सब्जी चाहिँ। अनि म कपाल कोर्दिन्छु। भात चाहिँ खाने? खाऊ। हात छैन फेरि। लु खाऊ। अनि कपाल बनाउनुपर्छ, अनि लुगा लाएर लुगा लाउनुपर्छ पहिला। दामी कन्डा रहेछ। खाजा लगेर जा अझ एउटा कतिवटा दुई तिनवटा छ भरे स्कुलमा त कता छ त, टिफिनमा लगेर लाने के छैन त अन्डा त सक्यो
रोटी
सक्यो। अहिले चाहिँ बुनुले खाना खाएर पनि मैले चाहिँ रेडी बनाइसकेँ स्कुल लानलाई। अब म पुऱ्याउनु हिँडेँ। यता हुनुहुन्छ हाम्रो प्यारी, प्यारी यहाँ लगाइसकेँ मैले पानी बोतलको पानी।
पानी खानु भनेको पानी नै खान्छु।
त्यही होइन, अब खाऊ स्कुलमा गएर है प्यारीजी। हामी लाग्यौँ प्यारीजीसँग स्कुल। प्यारीजी हुनुहुन्छ छिटो होइन, छेउछेउ घाम लागिरहेछ एकदमै। बुनुको स्कुल चाहिँ नजिकै छ, फुत्ता पुऱ्यायो, फुत्ताले हुन्छ। खाजा चाहिँ म घरदेखि नै लगाइदिन्छु जाँदै, अरू चाहिँ कोही चाहिँ पुऱ्याउनु जानुहुँदो रहेछ, तर म चाहिँ एकैचोटि लगाइदिन्छु भरै भ्याउँदैन, कति बेला कोही बेला ढिलो हुन्छ, दिनभरि काम गर्नुपर्ने हुन्छ नि त एडिट। कता लाग्नु भएको?
म स्कुल पुग्न आँट्यो।
अनि स्कुलले मान्छेको झोला पनि छैन।
तपाईँले मलाई देखाउनु न।
किन झोला झोला? ल बाई बाई बिन्ता दाई। अब म चाहिँ फर्किएँ बिन्ता पुऱ्याएर। यहाँ चाहिँ बाटो यस्तो छ, हिलो हिलो, अलिक खोल्सामा पर्छ नि त यो, त्यही भएर हो। कस्तो निलो आकाश। अब उकालो उकालो हिँड्नुपर्ने हुन्छ यहाँबाट, झर्दा ओह्रालो, निक्लिँदा उकालो। त्यही घर पनि आइपुगेँ म चाहिँ। अब माम खानु लागेको। यहाँ पस्केर लिएको चेकपीले आज चाहिँ भोक लागेको जस्तो भयो, किन हो हिजो बेलुका खानु त आएकै हो रोटी। नुन करा बनाएछु दालमा कि तरकारीमा हो। देखिँदैछ कि होइन?
स्कुल जानु रेडी भयो केटाकेटी चाहिँ। आइडी कार्ड आएर खुसी हो भाइ, पढ्नु चाहिँ होइन, त्यो भएर के गर्नु। आइडी कार्ड आएको रहेछ भाइको। अनि भन्दै अब चाहिँ भाइहरू पनि स्कुल जानु लाग्यो। अनि आजलाई चाहिँ भिडियो यहीँ टुङ्गाउन चाहन्छु। के कस्तो भयो भन्दै फेरि अर्को भिडियो लिएर नै आउनेछु भन्दै सबैजनालाई बाई बाई।